सेवारो, welcome अनि welcome back to my new भिडियोमा। साथीहरू फेरि पनि स्वागत गर्न चाहे मेरो नयाँ भिडियोमा। I hope कि हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशा छ। म पनि सन्चै आरामै छु साथीहरू। र हजुरहरूलाई नयाँ सालको धेरै धेरै शुभकामना। 2082 सालको सम्पूर्ण देश विदेशमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद। धन्यवाद, वाउ, के को धन्यवाद, शुभकामना, शुभकामना, धन्यवाद भन्दै साथीहरू हामी चाहिँ अब कहीँ पनि जाँदिनँ साथीहरू। अब के गर्नु, बुढाले जानु दिँदैन, बुढाले जानु पर्मिसन दियो भने पो जानु त। अनि फेरि अब बुढाले नजा भनेपछि गयो भने फेरि भरे लाप्पा परिन्छ, कुस्ती परिन्छ, नाक फुलिन्छ, आँखा फुलिन्छ। त्यही भएर नजाने साथीहरू। अब नो, बुढाले नो भनेपछि चाहिँ हामी चाहिँ जाँदैनौँ है साथीहरू। अनि त्यही हो, अब घरमै बसिरहेको छु साथीहरू। अब भरेसम्म चाहिँ के हुन्छ कसो हुन्छ थाहा छैन। अब बुढाले भरे मनाउन त घरमै भन्यो भने मनाइ पनि हालिन्छ। अब के मनाउनु पनि होइन, मासु भात भनेको जहिले जहिले खाइ नै हालेको छ, जहिले जहिले खानु पाइ नै राखेको छ। अब नयाँ साल भनेको त अब आउँछ जान्छ नि होइन। त्यही हो साथीहरू। अब चाहिँ म कामहरू पनि गरिसकेँ, घरमा सबै कामहरू सनकसिनी गरेँ, बढाल कुराल गरेँ, भाँडासाँडा धोएँ, खाजा नास्ता पनि पकाएर दिएँ। अब भात पनि पाकिसकेको छ। अब चाहिँ म भात खानु लाग्दैछु साथीहरू, भोक लागिसकेको छ। अब गाउँघरमा के भिडियो बनाउनु होइन, गाउँघरमा बाहिर हेरेर कोही छैन, सबै सानसुन्न कोही छैन, आफ्नो आफ्नो काम आफ्नो आफ्नो व्यस्त बिजीमा हुनुहुन्छ सबैजना। त्यही हो साथीहरूलाई फेरि पनि धेरै धेरै शुभकामना नयाँ वर्षको। अनि हजुरहरू त कहाँ कहाँ जानुहुन्छ होला, कहाँ कहाँ डुल्नु जानुहुन्छ होला, फोटो खिचेर हाल्नुहुन्छ होला, के के गर्नुहुन्छ होला है। तर म चाहिँ के भन्न चाहन्छु भने नि, जतिजना पनि बिहे नगरेको दिदीबहिनीहरूलाई, मेरो छोरीहरू जस्तो बहिनीहरू जस्तोलाई चाहिँ म के भन्न चाहन्छु भने, तपाईँहरू चाहिँ बिहे नगरिकन घुम्नुहोस्, जति घुम्नु छ घुम्नुहोस्, जति जति घुम्नु छ घुम्नुहोस्, तर बिहे गरेपछि घुम्नु पाइँदैन साथीहरू। के भने त्यही खालको बुढा पाउनु पर्यो अनि मात्रै घुम्नु पाउँछ, नत्र भने घुम्नु पाउँदैन। हामी जस्तै यसरी घरमा बस्यो, भ्लग बनायो, बस्यो। कि पछि साथीहरू अब खाना खानुपर्छ। हावा चल्यो सिरिरी आती बिरिरी, तिमी बजाउ मुरली तिरिरी, म नाच्छु फिरिरी। सबैजना घुम्न जान्छन्, डुल्न जान्छन्, हामी चाहिँ माटो लिनु जान्छौँ। साथीहरू मकै पनि कति राम्रो। कसको चस्मा हौ? ए दिदीलाई को को जानुभयो घुम्नु? त्यही त कान्छी दिदीले। अनि गयो घुम्नु उनीहरू? जमुना पनि जान्छ अरे। हामी चाहिँ कहिले काहीँ जानु पाएन, माटो बोक्नु हिँड्यो। आया हो, के गर्नु। ए भोलि पछि जानुपर्छ हामी बेग्लै अर्कै ठाउँ, राम्रो ठाउँ, अलिक टाढो टाढो घुम्नु जानु पो मजा आउँछ। त्यो मुला त्यही के जानु। ल आया हो, थाक्यो। कस्तो राम्रो नाला बनाएको रहेछ यहाँ त नि। आत्ति बिरिरी आइपुग्नु आँट्यो। हँ उयो हौ प्लोटिङ हो, चन्द्रलाई भन्नु न, चन्द्र कि के अरे नाम, के पो नाम भन्छ धिमाली दिदीको नाम त। धान लिएर जाँदैछ मान्छेहरू, काम गर्नेहरू काम गरिरहेछन्, घुम्ने घुमिरहेछन्। मेरो छोरा त गएछ त। को कसैको घरहरू सुकिरहेको छ, पानी नहालेर होला। फुलन देवी भएको रहेछु म त आज। के भन्दैछ त्यहाँ फोनमा फोन गर्दै के के भन्दैछ। त्यहाँ बोरा बोकेर हिँड्दैछु है। त्यहाँतिर तल सबै टोइलेट पनि खतरा छ हौ, राम्रो।
बजाउँछु मुरली
रे म नाच्छु फेरि रे। ल हामी माटो खन्नु लागेको है साथीहरू।
काटिदिन्छु नि।
तर माटो कस्तो राम्रो छ है। अब लगेर चुल्हा लिप्ने हो।
हेर्नुहोस् यहाँ हेर्नुहोस् है, यस जीवनमा पहिलोचोटि खुकुरीले माटो खनेर बोकेको देखेको छु।
बोकेको छुइनँ।
बोकेको।
ऐ कति लिनु जान्थेँ म सरसे दाइकोमा हुँदा त, अहिले त छैन नि त। त्यहाँ त दिँदैन कि क्या हो नि।
हाम्रो सुके भाइको घर सुकिराखेको छ।
को सुके भाइ भनेको?
सुके भाइको घर सुकिराखेको छ भनेको नि।
ए उसको घर हो यो सुखदेव दाइको? ए म त कसको घर होला। सुके दाइ अरे,
सुके भाइ
सुके भाइको घर अरे। अन्त कहाँ बनाएको रहेछ भनेर त्यहाँ पो रहेछ। अनि यहाँ आएर जस्तो मैले भात खाइ तरकारी खाइदिनु
उहाँ हौ हात खोले काइँलाकोमा, हात खोलेकोमा कति राम्रो माटो रहेछ नि।
के खालको बेहोरा हौ। म त भक्कु लान्छु भन्दै थियो चन्द्रले माटो। म पनि धेरै त कहाँ लान्छु नि, भारी रहेछ है।
लु भयो है, त्यो खनेको मात्रै गरिराख्नु।
पुग्छ होला हौ नि सुमी दिदी, पुग्छ होला हौ।
लैजाऊ। अँ
यति नै लानु, फोटो खिचिदेऊ त।
ठाडो।
अब उसको पालो कहिले लान्छु भन्छ, घरि लाँदिनँ भन्छ, के भन्छ भन्छ हौ साथीहरू। म त केही बुझ्नु सक्दिनँ क्या। अघिसम्म लाँदिनँ माटो भन्दै थियो, फेरि अहिले लान्छु भन्दै भन्दै हुनुहुन्छ। ए मोटी न मोटी छैन। कस्तो राम्रो आनन्द आउने ठाउँ हौ साथीहरू। अब माटो लगेर चुल्हा लिप्नु, आज त लिप्दिनँ, भरे बेलुका मात्रै लिपेर मजाले लिपेर सुत्नु पर्यो। अनि त्यहाँदेखिबाट चाहिँ डर पार्नु पर्यो। 12 भाइ 13 नाति बुढाको धक्रो काँधै माथि भनेको जस्तै त्यस्तै हो। कसले कराउनु पनि पर्छ बेकाममा गर्दाखेरि। ल साथीहरू, अब हामी चाहिँ लाग्यौँ है माटो बोकेर। यहाँ कति धेरै धेरै माटो लाने, तर भारी छ नि त पानी परेर, अनि त्यही भएर चाहिँ हामीले धेरै नलगेको, थोरै थोरै मात्रै लगेको। ल अब चाहिँ हामी जाँदैछौँ, घर गएर भेट्नेछौँ। साह्रै घाम लाग्यो यहाँ चाहिँ, विरक्त चलिरहेछ। ल अब चाहिँ थाहा पनि, अब चाहिँ उयो लाउनु पर्यो, मोबाइल चार्जमा लाउनु पर्यो, चार्ज सकिरहेछ। अब चाहिँ साथीहरू मोबाइलहरू चार्जमा लाउँछु, आराम गर्छु एकछिन, अनि फेरि भेट्छु हजुरहरूसँग है। हेर्दै गर्नु। घर आइसकेको छु। घर आएर पनि म चाहिँ मैले भनेको थिएँ नि, मेरो बुढाले भरे मासु ल्यायो भने चाहिँ म पकाउने छु, मासु ल्याएन भने चाहिँ पकाउँदिनँ भनेर सोचिरहेको थिएँ साथीहरू। नयाँ वर्ष नमनाऊ बुढा भनेको थिएँ, तर बुढाले चाहिँ मनाउनु पर्छ। अब म चाहिँ मासु चाहिँ 1 गतेसम्म मात्रै खान्छु, त्यहाँबाट म मासु खाँदिनँ बुढी भनेर भन्नुभयो। ठिकै छ नि त, अब 1 गतेको दिन चाहिँ मासु खानु नै पर्ने हुन्छ र त्यही भनेर चाहिँ मेरो बुढाले चाहिँ मासु पनि लिएर आइसक्नु भइसकेको छ। 2 किलो मासु ल्याउनु भएको छ साथीहरू। अब चाहिँ त्यसलाई मजाले तारेर खानुपर्ने हुन्छ नि त, डामेर अचारसँग। तर टाइमले चाहिँ डाँडा काटिसकेको छ साथीहरू। अब कतिखेर पकाउने कतिखेर खाने थाहा छैन, तर रात आफ्नै हो, आफ्नै हो रात होइन। हेर्नु सक्नुहुनेछ साथीहरू, मासु चाहिँ छ, हेर्नुहोस् न हो, यस्तो राम्रो मासु ल्याउनु भएको छ साथीहरू, 3 पिस। अब यसलाई चाहिँ मजाले डाम्ने हो है। यस्तो मासु छ हेर्नु न हौ साथीहरू, कस्तो खाउँ खाउँ लाग्दो मासु ल्याउनु भएको छ मेरो बुढाले। अब चाहिँ यसलाई ठ्याक्क लाएर उयो गर्नुपर्छ, मसलामा मिलाउनु पर्ने हुन्छ है साथीहरू। अब चाहिँ साथीहरू फाइनली यसमा चाहिँ मसला लाउनु पर्ने हुन्छ। मसलामा चाहिँ के के लाउने त भन्दाखेरि चाहिँ नुन लाउने, नुन त अब लाउनै पर्छ, नुन नबिनाको त तरकारी त मिठो हुँदैन। अनि यहाँ लाउने यसरी मसला, मिट मसला लाएर चाहिँ यसलाई मोल्नुपर्छ मजाले साथीहरू। अब चाहिँ साथीहरू फाइनली म चाहिँ हजुरहरूलाई चाहिँ एकदमै सबै गरेर पकाइ तुलाइ गरेर मात्रै हजुरहरूसँग म भेट्ने छु साथीहरू, किनभने म सबै तपाईँलाई देखाउनु भ्याउँदिनँ, किनभने समयले डाँडा काटिसकेको छ। हामीले यस्तो खाने भनेर त निर्णय गरेको थिएनौँ, अनि बुढाले चाहिँ अब अचानक गर्नुभयो, अनि त्यही भनेर मैले चाहिँ बनाउनु लाग्दैछु साथीहरू। अब चाहिँ म तपाईँहरूलाई सबै बनाइ सनाइ गरेर मात्रै हजुरहरूसँग भेट्नेछु। हेर्दै गर्नु होला साथीहरू, नयाँ वर्षको दिन हामी चाहिँ यसरी मनायौँ घरमै है। हेर्नु होला है साथीहरू, हेर्नु चाहिँ नबिर्सिनु नि, फेरि ब्लगमा कन्टिन्यू है।
ल साथीहरू, फाइनली हाम्रो चाहिँ मासु मैले तारेर पनि बाहिर ल्याइसकेको छु। यहाँ चाहिँ मासु फ्राई गऱ्यौँ मजाले, अनि पापडले तार्यौँ, काँक्रा, गाजर, प्याज, अचार अनि स्टिम अनि वाइन। अनि आजको हाम्रो चाहिँ वैशाख 1 गते चाहिँ हामीले यसरी मनायौँ। कतै पनि गएनौँ, कतै साथीहरूलाई पनि बोलाएनौँ, आफू मात्रै जति फ्यामिली छ त्यति मात्रै खायौँ साथीहरू। र सधैँभरि अब साथीभाइहरूसँग पनि अब उयो गरेर पनि हुँदैन साथीहरू। अब कोही कोही बेला यस्तै पनि आफै मात्रै खाँदा पनि हुनेछ। नयाँ वर्षमा प्रायः जसो मान्छेहरू घुम्नु डुल्नु जान्छन्, घरमा प्रायः कमै खाने हुन्छ मान्छेहरू होइन। तर हामी चाहिँ अब नगएको, मेला पनि जान्थ्यौँ, यो खालमा चाहिँ हामी मेला पनि नगएको। अब व्यापारहरू गर्नुपर्ने हुन्छ, जिम्मेवारी थोपिन्छ, घुमेरै मात्रै पनि हुँदैन साथीहरू। अनि अब यति भएपछि त हाम्रो वैशाखी त नयाँ वर्ष त राम्रो भयो नि त होइन, मजाले मनायौँ नि त होइन। यतिको बाहिरतिर गयो भने यतिको खानु पनि पाइँदैन, भिड हुन्छ, भिडमा मिठो पनि हुँदैन। अनि साथीहरू मैले चाहिँ यहाँ यो चाहिँ ग्रेभी भातसँग खानुलाई बनाएको साथीहरू। तर भने आज चाहिँ भात चाहिँ खाइँदैन होला, म चाहिँ मेरो छोरा र म चाहिँ खाइँदैन होला जस्तो लाग्यो। अनि मेरो बुढाले चाहिँ खानुहुन्छ होला। अनि म चाहिँ भित्र आएँ साथीहरू। अनि अब चाहिँ ठ्याक्कै मेरो मासुहरू पनि पाक्नु आँटिसकेको छ। अब थोरै रस हाल्ने हो। अनि चाहिँ मलाई पनि थोरै खानु खानु भन्नुभयो बुढाले। अनि म पनि थोरै लाएर चाहिँ अब खाँदैछु नयाँ वर्षमा होइन। यसो अलिअलि चाख्नु त परिहाल्छ साथीहरू। अब हामी राई लिम्बू हो, खानै पर्छ भन्ने पनि छैन, तर अब नयाँ वर्षको दिन चाहिँ खाऊँ न त भनेर थोरै चाहिँ मैले पनि खानु लागेको। अनि मेरो छोराले चाहिँ यस्तो चाहिँ बोसो सोसो सबै खान्छ क्या, मासु तरकारी बनायो भने चाहिँ खाँदैन क्या साथीहरू। अनि त्यत्रो मासु खाइसक्नु आँटेको छौँ हामीले चाहिँ। म चाहिँ खासै खानु सकिनँ, म चाहिँ खासै खानु सक्दिनँ क्या। अनि मेरै छोराले मजाले खानुभयो, उसको बाउले पनि त्यति खासै खानु भएन, खानु त खानुभयो। अनि यसरी नै मनायौँ साथीहरू। मेरो कान्छा छोरा, मेरो बुढा, म, हामी तिनजना मात्रै छौँ घरमा, सबैजना छैन भनेर तपाईँहरूलाई थाहा नै छ। मेरो आमा मेरो जेठा छोरा चाहिँ इन्डिया जानुभएको छ दिदीको घरमा घुम्नलाई। अनि अब चाहिँ मेरो बुढाले खाना खाऊँ हौ भन्दै हुनुहुन्छ, तर हामी चाहिँ नखाने खाना भन्यौँ। अब मेरो बुढालाई चाहिँ म खाना ल्याइदिन्छु साथीहरू। एकदमै रमाइलो भयो एकदमै होइन। हाम्रो घरमा चाहिँ मैले मनाउँदिनँ, 1 गते नमनाउने, हामी चाहिँ वैशाख भनेको थियौँ। भन्दै आजको भिडियो यहीँ सकाएँ साथीहरू। मन पऱ्यो भने लाइक कमेन्ट सेयर गर्नुहोस्।